साथीहरू सबैलाई गुड मर्निङ, शुभ प्रभात एवं नमस्ते। म अहिले छु यो म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारमा। अब हाम्रो यात्रा यहाँबाट अप्पर मुस्ताङको लागि सुरु हुँदैछ। गाडी स्टार्ट गरेर हामी एकदम रेडी भइसकेका छौँ। यो माथिको सिनहरू, दृश्यहरू के कस्तो छ भन्ने कुरा म हजुरहरूलाई भिडियोमा देखाउँदैछु। भिडियो हजुरहरूले पनि नछुटाइकन हेरिदिनु होला। यदि तपाईँहरू पनि मुक्तिनाथ जाने प्लानमा हुनुहुन्छ र प्लानिङ गर्दै गर्नुभएको छ भने अहिलेको सिजनमा चाहिँ म्याग्दी माथि जोमसोङ अप्पर मुस्ताङदेखि लिएर तपाईँको यो म्याग्दीसम्मका होटलहरू चाहिँ पूर्ण रूपमा बुकिङ भइसकेका हुनेछन्। त्यही कारणले गर्दा तपाईँले आफ्नो यात्रालाई व्यवस्थित गर्नका लागि होटल बुकिङ अग्रिम गर्नुहोला र पार्किङको व्यवस्था अग्रिम गर्नुहोला। इभन यहाँ पार्किङको लागि पनि ठाउँ पाउन अलिक गाह्रै छ यो सिजनमा। धन्यवाद। दाइले भनेको समय हिजो ठ्याक्कै एक्ज्याक्टै भयो लगभग 5 बजे ठिक्क हुन्छ ढिलोमा भन्नुभएको थियो।
4:31 भइरहेछ
4:31? ए
त्यहाँ त 4:31।
4:31। अहिले 39 देखाइदियो कसको 39 देखाइदियो।
त्यो घडीमा कि त्यो बिग्रियो कि।
अहिले कति बज्यो हेर।
कहाँबाट दिँदैन क्यामेरा?
माथि घाँसाबाट।
ए ए
4:40 गयो नेपालीमा बोल्नु इङ्ग्लिसमा।
त्यो बिग्रिएको रहेछ।
त्यो भित्र अहिले
त्यो त त्यहाँ 31 देख्छ।
Let's guys, आज चाहिँ हामी अप्पर मुस्ताङ जाँदैछौँ। अप्पर मुस्ताङ जाँदाखेरि चाहिँ यो बिच बाटोमा चाहिँ एउटा हिमालको दृश्य राम्रो देखियो र यो हिमालको दृश्यको चाहिँ मैले एउटा भिडियो बनाएर अबको ब्लगमा हाल्ने कोसिस गर्दैछु। तपाईँहरूले जुन त्यो माथिको सताम्मे हिमाल देख्नुभयो, यो हिमाल पारीको जिल्ला मुस्ताङबाट देखिने यतापट्टिको यो धौलागिरी हिमाल हो भने यतापट्टि नै अर्को हिमाल पर्ने रहेछ। त्यो हिमाल हो अन्नपूर्ण हिमाल। यो दुइटै चाहिँ अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्दछ। यहाँ एउटा सानो मिनी उपत्यका जस्तो छ र मिनी उपत्यकामा चाहिँ यहाँ एउटा कालीगण्डकी नदी, कालीगण्डकी नदी चाहिँ यहाँ फराकिलो भएर बगेको रहेछ। तल चाहिँ सबैभन्दा ठुलो गल्छी, विश्वकै सबैभन्दा ठुलो गल्छी म्याग्दीको दानामा रहेको कालीगण्डकी नदीले बनाएको गल्छी यहाँ तल छ र यो बाटोमा चाहिँ रूप्से झरना पनि पर्ने रहेछ। आजको हाम्रो प्लान चाहिँ, पहिलो प्लान चाहिँ हामी माथि अप्पर मुस्ताङ जान्छौँ र अप्पर मुस्ताङ गएर फर्किने बेलामा चाहिँ म सबैलाई समेटेर एउटा भिडियो बनाउँदैछु। तपाईँहरूलाई मेरो ब्लग हेर्न नभुल्नु होला। यो सेनिक ब्युटीलाई चाहिँ म सकेसम्म राम्रो बनाएर देखाउने प्रयास गर्छु। यति नै छ साथीहरू, बाँकी रहेको अरू ब्लगमा आउँदै गर्छन्। जे होस् बिहानीको समय छ, हावा चलिरहेछ। यति साथीहरू तपाईँहरू पनि अप्पर मुस्ताङ मुक्तिनाथ घुम्ने प्लानिङमा हुनुहुन्छ भने अहिलेको समयमा चाहिँ एकदम धेरै यो आन्तरिक पर्यटकहरूको चाहिँ चाप बढेको कारणले गर्दाखेरि तपाईँहरूलाई होटल बुक गर्न, गाडी पार्किङ गर्न पनि समस्या हुनसक्छ। इभन माथिदेखि नै तपाईँको यो म्याग्दी जिल्लाको सदरमुकाम बेनीसम्म पनि गाडी पार्किङ र होटल पाउनको लागि चाहिँ अहिले अलि गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो सिचुएसन रहेछ। यदि तपाईँहरू आउनुभन्दा अगाडि प्री होटल बुकिङ गर्नुभयो र होटलवालासँग चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने तपाईँको यात्रा अत्यन्त सहज हुन सक्नेछ, व्यवस्थित हुन सक्नेछ भन्ने मैले तपाईँहरूलाई सल्लाह सुझाव दिन चाहेँ। यहाँ आउने बाटो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ पहिरो लडेर अलिकति कठिन खालको भूगोल छ भने अधिकांश ठाउँमा चाहिँ बाटो सहज छ। तपाईँ सजिलै चाहिँ यो ठाउँमा आउन सक्नुहुनेछ। अलिकति बाटोको सहज भए तापनि यो ठाउँ चाहिँ अलिकति महँगो छ। तपाईँहरू यदि के गरी आफ्नै गाडीमा रिजर्भ आउँदैछन् हुनुहुन्छ भने तपाईँहरूले पानीको बोतलहरू चाहिँ गाडीमै लिएर आउनुभयो भने, पानीहरूको व्यवस्था गर्नुभयो भने तपाईँहरूलाई आर्थिक रूपले अलिकति सहज हुनसक्छ।
मलाई थाहा छैन, तिमी
गाइस, तपाईँहरूले जुन त्यो पारी देखिरहनु भएको छ त्यो हो अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिम श्रृङ्खला पनि छ। त्यसै गरी जुन यो पारीको बस्ती, त्यसपछि यहाँ सम्म ठाउँमा जुन एउटा नदी बगिरहेको छ, यो हो कालीगण्डकी। धार्मिक रूपले अत्यन्त महत्त्वपूर्ण नदी कालीगण्डकी, शालिग्रामको लागि पनि प्रसिद्ध छ यो नदी। त्यसै गरी यता जुन तपाईँहरूले यो सिधा माथि देख्नुभयो, यो देखिएको हिमाल चाहिँ अन्नपूर्ण हिमाल, सरी धौलागिरी हिमाल। यो माथि देखिएको हिमाल हो धौलागिरी हिमाल। धौलागिरी हिमाल पनि बिहानको समयमा सूर्यले स्पर्श गर्दाखेरि चाँदी चाहिँ सेताम्मे भएर टल्किएको छ। हामी बसेको चिया खाएको ठाउँ यो चाहिँ, विशेष गरी हाम्रो चिया खाने ठाउँ। यतापट्टि चाहिँ हाम्रो यो अप्पर मुस्ताङ जाने टोलीको टिम।
त्यसले केही गर्दैन र मामाले छोरीलाई रेस्क्यु हान त।
बाबा बाबा
यहाँ चाहिँ एउटा मिनी उपत्यका जस्तै रहेछ। यो कालीगण्डकी नदीले चाहिँ यो ठाउँमा एउटा सानो मिनी उपत्यका जस्तै बनाएको रहेछ। यो हिमाली भेग भएर पनि, यति हाइटमा भएर पनि यहाँ विद्युतीय लाइनहरू चाहिँ विस्तार भइसकेको रहेछ अलरेडी। र रोड, वाउ एमेजिङ, माथि देखिरहनु भएको ब्याकग्राउन्डको हिमाल हो धौलागिरी हिमाल। धौलागिरी हिमाल भन्दा मुनि यो कालीगण्डकी नदीको मिनी उपत्यका जस्तो ठाउँमा बसेर आज म भिडियो बनाइरहेको छु। I'm feeling so amazing, एकदम रमाइलो एडभेन्चर फिल भइरहेछ। रमाइलो छ यो ठाउँ, साह्रै सुन्दर छ, प्रकृतिको सुन्दर ठाउँ, प्रकृतिको स्वर्ग जस्तै छ हाम्रो नेपाल। अनि यतापट्टि जुन ब्याकग्राउन्डमा पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ, यो हो अन्नपूर्ण हिमाल। यो लामै छ, यो अन्नपूर्ण हिम श्रृङ्खला पनि छ। अन्नपूर्ण हिम श्रृङ्खलाभित्र चाहिँ माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण जस्ता हिमालहरू पर्छन्। यस्तो छ साथीहरू, चिसो चिसो मौसम छ। हिमालको दृश्यले चाहिँ हामीलाई यो चिसो मौसममा पनि थप उत्साह थपेको छ। हाम्रा भ्रमणका टोलीहरू यहाँ अप्पर मुस्ताङ भ्रमणको टोलीहरू चाहिँ यहाँ फोटो खिच्दै व्यस्त हुनुहुन्छ। यस्तो छ यहाँको भ्युज गाइज। अबको मेरो भ्लगमा चाहिँ मुस्ताङ भिजिट भ्लग आउँदैछ, हेर्नुहोला, लाइक गर्नुहोला, मन परे कमेन्ट पनि गर्नुहोला। हेलो हेलो सबैलाई यो चिसो मर्निङ बिहानीको गुड मर्निङ, शुभ प्रभात, नमस्ते। ल ल ल, यो चाहिँ हाम्रो भ्रमणको टिम।
कालो उ गर्नु म त आइनँ।
यो चाहिँ हाम्रो बुहारी,
कृष्ण भने त आउँछ होला।
ए हो साँच्चै?
यो चाहिँ बहिनी, यो मेरो दिदी।
म त हाम्रो आमा।
जु हाम्रो ज्वाइँ र भाइ पछाडि छन्, खै ज्वाइँ त सानो भाइ र
हाम्रो
आउनु पऱ्यो, आउनु पऱ्यो खै,
म छु यहाँ मेरो
सानो भाइ
हाम्रो महाभिनाजु। ओके, उहाँ चाहिँ सानो भाइ ब्याग मिलाउँदै हुनुहुन्छ।
धेरै उता नतान,
अनि
ज्ञानी
2 मिनटको गर है, धेरै लामो पनि, धेरैमा 2 मिनट है, त्योभन्दा
उहाँ चाहिँ हाम्रो भिनाजु हिरो।
ह्यान्डसम
यहाँ सानो भिनाजुको भिनाजुलाई
लामो नगर्ने
यहाँ चाहिँ हाम्रो भाइ सानो भिनाजु, मेरो भाइ यो चाहिँ
पनि देखा न।
ल
त्यसलाई
हाम्रो कान्छा,
सबैको भयो होला, सबैको भयो होला, पुग्यो होला।
के भन्छ अरे? आन्चम आन्चम भन्छ।
पिज्जु आउनु भएन।
ऊ चाहिँ मेरो झुम्री।
हाम्रो गुरुजीको पनि देखाइदिउँ न, जो हामीलाई यहाँसम्म लिएर आइदिनु।
ल देखो, ल देखो देखो,
उहाँ चाहिँ हाम्रो गुरुजी, हामीलाई गाडीमा यहाँसम्म लिएर आउन सहयोग गर्नुहुने गुरुजी।
हजुरले मास्क लाउनु भएको अनुहार देखेको
यहाँसम्म मात्रै होइन,
अझै उता डेस्टिनेसन
हाम्रो गुरुजीलाई पनि धेरै धन्यवाद, हाम्रो गुरुजीलाई पनि धेरै धेरै धन्यवाद है।
कर लागेर तातपानीमा खलत्त छाला खुलेर सेतो
ला
यो त जति गर त्यति राम्रो, जति गर त्यति राम्रो
एउटा पावर ब्याङ्क बोक्यो भए त मजा पनि आउने छ भनायो त्यो फोटो कि।
ए बोक्ने कुरा थियो हामीले बोकेन।
हो।
बोक्ने भने मान्छेले पहिला भनेन,
टोलीहरूले ड्रोन र पावर ब्याङ्क चलायो भने
अनि कहिले युज गरेँ होइन, कस्तो भइसक्यो नि थाहा छैन।
के
चालु छैन, एकछिन सट्ट मात्रै।
भने त म अफिसमा ल तपाईँ छ भनेर म चुप्प लाग्यो।
यो चाहिँ नबोक्ने स्टेप बनाउनु यहीँ छ।
ल्याउ ल्याउ न ल्याउ, झिकेर मलाई ठ्याक्कै रेडी बनाएर दिनु हो कि।
चस्मा लाउने यो बाजा नलाउने।
अँ के कुरा छ चस्मा लगाएपछि
ल्याउ
आमा गाडी
यहीँतिर छ, बाहिरतिर फाले, यहीँ फालेकै हो कि बाहिरतिर?
अब
बल्ल बल्ल मिलाएको छ भाइलाई।
ओर्लिने बेला फोटो खिच्ने बेला अर्को लाउने ल यो लगाउनुहोस् अहिले।
निकाल्छ नि गाडीबाट।
निकाल्ने होइन, यहाँ समाएर राखिदिने फेरि यहाँ।
दाइले पनि ज्याकेट लाउनु भएको छ। चिसो हुन्छ कि खोकी लाग्छ?
आउला छोरो ल, बिरामी हुन्छ है छोरो, पछि जान सक्दैन।
छेक्यो छेक्यो।
राखेर राखिदिने। बनाउनु गर्नु न भाइ। कान्छालाई एकछिन त्यहाँ अगाडि जानुपर्ने छ। कान्छे हुन चाहिँ हाम्रो कान्छालाई राख्नुपर्छ के त एकछिन पछि।
कान्छा
खिच्छ नि, खिचिहाल्छ।
फोटो खिच्न खतरा खतरा खिच्छ।
एक कुरुक्क मूर्तिमा।
हामी खाँदैनौँ।
यहाँ ब्यागको लुगा भिजा छ, हिजो तिम्रो साला भिजा के गर्नु? बोतल न सोटल के के भन्दैछ।
त्यो त गाडी हल्लिँदाखेरि सजा किन्छ कि तिमीलाई बोल्छ, मैले पनि